के तपाईहरुले कहिले याद गर्नुभएको छ स्पेस बार मात्रै किन लामो हुन्छ किबोर्डमा? अनि त्यस पछाडि इन्टर कीलाई चाहिँ हामी बुढाङ्गै गरेर चाहिँ किन दह्रो प्रेस गर्छौँ, कहिले याद गर्नुभएको छ? हो, आज यस्तै यस्तै कुराहरू, यस्तै यस्तै फ्याक्टहरू लिएर आएको छु म पवन। Welcome to Techie Pawan. यो यस्तै यस्तै फिचरहरू, ए फिचर भन्दा पनि फ्याक्टहरू अनि जान्नको लागि तपाईँहरू यो भिडियोलाई पुरा हेर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि धेरै त केही भन्दिनँ, सिधै सुरु गर्ने यो भिडियोलाई। सबैभन्दा सुरुमा कुरा गरौँ किबोर्डमा किजहरू चाहिँ किन यो वेमा जम्बल गरेर राखिएको हुन्छ, किन ASDF को शैलीमा लेखिएको हुन्छ, ABCD किन लेखिँदैन? किनभने पहिलाको जमानामा टाइपराइटर हुन्थ्यो, किबोर्ड कम्प्युटरको जमाना थिएन। टाइपराइटरमा बिस्तारै खड्याङ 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 गर्दै गर्नु पर्थ्यो हो। अनि पहिला सबैभन्दा सुरुमा चाहिँ ABCD कै वेमा ABCD FGHIJKL हो, त्यसरी नै त्यो टाइपराइटरमा टाइप गरिन्थ्यो त्यो। अनि ABCD को त्यो के अरे त्यो सिस्टममा गर्दाखेरि चाहिँ मान्छेहरूले यति फास्ट टाइप गरेछन् कि टाइपराइटर जाम हुन्थ्यो क्या, अब मजाले चल्दैन थियो। अब त्यति बेलाको टेक्नोलोजी स्लो नै थियो, त्यतिकै स्लो, त्यही माथि मान्छेहरूले बटाटाटाटाटा पारेर चाहिँ ABCD थिची पछाडि त अनि टाइपराइटर जाम हुने। अनि त्यो चाहिँ सबैभन्दा बढी कोर्टमा न्युज पेपरहरूमा लेख्न ओर्नको लागि युज गरिन्थ्यो हो। अनि त्यो युज गर्दाखेरि चाहिँ सधैँ जाम हुने, काम नगरिदिने गर्थ्यो। अनि मान्छेहरूको टाइपिङ स्पिड स्लो गर्नको लागि चाहिँ ASDF को सिद्धान्त ल्याइएको थियो, त्यो शैलीमा लेखिन्थ्यो पहिला। त्यो माथि यो सिस्टमलाई चाहिँ क्युएट्री सिस्टम भनिन्छ होइन, त्यो सिस्टममा अब त्यो ASDF गरेर लेखिन्छ। अहिले पनि ल्यापटपमा कम्प्युटरमा स्ट्यान्डर्ड वे नै यही क्युएट्री सिस्टम बनेको छ, त्यो टाइप स्लो गराउनको लागि चाहिँ गरिएको थियो है। किबोर्डको किजमा F र J मा चाहिँ त्यो एउटा बम्प हुन्छ, कहिले याद गर्नुभएको छ? धेरैले याद गर्नुभएको होला। त्यो चाहिँ किन राखिएको त? सबै किबोर्डहरूमा F र J मा त्यो बम्प हुन्छ, किन हुन्छ त? प्रोफेसनल टाइपिङ गर्नको लागि। जब प्रोफेसनल टाइपिङ गरिन्छ त्यति बेला हामी किबोर्डमा यसो हेरेर टाइप गर्न भ्याउँदैनौँ होइन, सकिँदै सकिँदैन, त्यो हुँदै हुँदैन। अनि त्यो आफ्नो हात चाहिँ ठ्याक्क ठाउँमा छ, पोजिसनमा छ है, टाइप गर्नको लागि ट्याक्क पोजिसनमा छ है भनेर भन्नको लागि चाहिँ त्यो F र J मा बम्प राखिएको हो। स्क्रिनमा हेरेर सिधै F र J मा राखे पछाडि हात ट्याक्क मिल्छ अनि टक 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 टाइपिङ हुन्छ होइन। हो, त्यही भएर चाहिँ हामीले F र J मा चाहिँ बम्प भेटाउँछौँ है त। अनि त्यसरी नै स्पेस बारमा चाहिँ किन लामो हुन्छ? अरू सबै किजहरू साना साना छोटा छोटा हुन्छन्, तर स्पेस बार चाहिँ किन लामो हुन्छ? त्यो किनभने चाहिँ हामी जब त्यो ASDF को त्यो जे F यसमा हुन्छ, यो अम्लामा हुन्छ F अनि यो अम्लामा हुन्छ J, यसरी टाइप गरिदिन्छ हो। अनि यसरी माथि माथि त्यो तिनवटा लाइनको ट्याक्क माथिहरू सबै टाइप गर्न भ्याइन्छ हो। तर यो बुढी अम्लाले मात्रै हान्छ स्पेसलाई, यो अम्लाहरूले भ्याउँदैन, यो चारवटा अम्लाले भ्याउँदैन, त्यो बुढी अम्लाले भ्याउँछ हो। जब यो अम्लाको त्यो पीतिर यतापट्टिको टाइप गरेर सक्छौँ नि, तब हामीले यो बुढी अम्लाले स्पेस थिच्छौँ। अनि यतापट्टि त्यो एतिर क्यूतिर जेडतिर थिचिसके पछाडि यो बुढी अम्ला युज गर्छौँ स्पेस थिच्नको लागि। त्यो दुई ठाउँमा स्पेस राख्नुपर्ने भयो। अनि त्यो भएर चाहिँ त्यो दुई ठाउँमा किन राख्नु, बरु एकै ठाउँमा राखिदिउँ न भनेर चाहिँ एकै ठाउँमा ट्याक्क राखिदिएको लामो भयो। त्यो भएर स्पेस बार चाहिँ त्यसरी लामो भएको है त। अनि इन्टर कीलाई चाहिँ हामी ब्ल्याममा पारेर दह्रो किन दबाउँछौँ त? यो चाहिँ 90% भन्दा बढी मान्छेहरूको चाहिँ हेबिट हुन्छ, इन्टर कीलाई चाहिँ ब्ल्याममै दबाउने, खडाक्क गर्ने। त्यो अरू की दबाउँदाखेरि आवाजै आउँदैन, खासै आउँदैन, इन्टर ड्याममै दबाइन्छ। किन? किनभने त्यो प्याराग्राफ जब सकिन्छ नि, त्यो प्याराग्राफ सकिन्छ, त्यो इन्टर हामी प्याराग्राफ सके पछाडि दबाउँछौँ। त्यो प्याराग्राफ सके पछाडिको त्यो अर्कै खुसी हुन्छ क्या, त्यो खुसी व्यक्त गर्नको लागि ठ्याक्क थिचिन्छ, नत्र केही पासवर्डहरू थिचेर ग्राममा थिचिन्छ। यो चाहिँ खासै त्यो फ्याक्टवाला चाहिँ होइन, तर पनि हुन चाहिँ त्यही हो त्यो होइन। अनि अर्को रिजन भनेको चाहिँ त्यसमा के छ भने त्यो जब हामी अरू किजहरू दबाउँछौँ नि, यसरी दबाउँदाखेरि एउटा एउटा मात्रै अम्लाको युज हुन्छ होइन, ट्याक्क यति अम्लाको मात्रै प्रेसर पर्छ। तर जब हामी इन्टर दबाउँछौँ त्यो हामी पुरै हातै उठाएर यसरी दबाउँछौँ होइन, त्यो यसरी दबाउँदाखेरि चाहिँ अनि पुरै हातको प्रेसर पर्छ अनि ग्राममै दबिन्छ, अनि अर्कै त्यो आवाज सुन्दा पनि अर्कै आनन्द आउँछ क्या त्यो।
अब चाहिँ सक्यो है भन्नेवाला फिल आउँछ, आनन्द आउँछ। हो, त्यही भएर चाहिँ इन्टरलाई चाहिँ हामी बड्याङ्ग पारेर दबाउँछौँ। अनि अब यति मात्रै यो किबोर्डको फ्याक्ट आजलाई। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुनै कुरा नराम्रो छ, इम्प्रुभ गर्ने छ भने हाम्रो कमेन्ट बक्समा त्यो पनि लेखिदिनु होला। अनि हाम्रो भिडियोलाई लाइक गर्नुहोस्। अनि यस्तै यस्तै टेक्नोलोजीको फ्याक्टहरू अनि टेक्नोलोजीका कुराहरू नेपालीमा जान्न चाहनुहुन्छ भने हाम्रो च्यानल टेक भवनलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।